चरणमा काठमाण्डौ उपत्यका, दोस्रो चरणमा पोखरामा लोड सेडिङ् मुक्त गरिसकेको र हाल चितवन जिल्लालाई पनि लोड सेडिङ् अन्त्य गर्ने नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक श्री कुलमान घिसिङज्यूको निर्देशन बमोजिम चितवन जिल्ला पनि लोड सेडिङ् मुक्त जिल्ला भएको यसै प्रेस विज्ञप्तिद्वारा सम्पूर्ण चितवन जिल्ला अन्तर्गतका ग्राहक महानुभावहरूमा अवगत गराइन्छ। र साथै अब उपरान्त चितवन जिल्लाको लागि लोड सेडिङ् तालिका नआउने र प्राविधिक कारणले हुन सक्ने विद्युत अवरोधलाई समेत न्यूनीकरण गरिने प्रतिबद्धता समेत गरिन्छ।
यो कहिलेबाट कार्यान्वयन हुने हो सर यो?
यो कार्यान्वयन त भइसकेको छ होइन।
हजुर।
जस्तो म हजुरहरूलाई यहाँ एउटा तालिका बनाएको थिएँ, यो कहिले कहिले कुन कुन टाइममा लाइन गयो भनेर। यो प्राविधिक कारणले बाहेक है यो अब भनौँ न 33 केभी नै गएको अवस्थामा लाई हामीले यहाँ राखेका छौँ।
माथिबाट लाइन।
जस्तो 33 केभी 22 गतेको कुरो गरौँ, 22 गते चरणमा काठमाण्डौ उपत्यका, दोस्रो चरणमा पोखरामा लोड सेडिङ् मुक्त गरिसकेको र हाल चितवन जिल्लालाई पनि लोड सेडिङ् अन्त्य गर्ने नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक श्री कुलमान घिसिङज्यूको निर्देशन बमोजिम चितवन जिल्ला पनि लोड सेडिङ् मुक्त जिल्ला भएको यसै प्रेस विज्ञप्तिद्वारा सम्पूर्ण चितवन जिल्ला अन्तर्गतका ग्राहक महानुभावहरूमा अवगत गराइन्छ।
यसरी पनि खिचौँ क्या दाइ। दाइ यसरी।
र साथै अब उपरान्त चितवन जिल्लाको लागि लोड सेडिङ् तालिका नआउने र प्राविधिक कारणले हुन सक्ने विद्युत अवरोधलाई समेत न्यूनीकरण गरिने प्रतिबद्धता समेत गरिन्छ।
यो कहिलेबाट कार्यान्वयन हुने हो सर यो?
यो कार्यान्वयन त भइसकेको छ होइन।
हजुर।
जस्तो म हजुरहरूलाई यहाँ एउटा तालिका बनाएको थिएँ, यो कहिले कहिले कुन कुन टाइममा लाइन गयो भनेर। यो प्राविधिक कारणले बाहेक है यो अब भनौँ न 33 केभी नै गएको अवस्थामा लाई हामीले यहाँ राखेका छौँ।
माथिबाट लाइन।
जस्तो 33 केभी 22 गतेको कुरो गरौँ, 22 गते।
यसरी पनि खिचौँ क्या दाइ। दाइ यसरी।